हेलो साथीहरू नमस्कार। यो क्याल्कुलेटर खराब भइरहेको छ। म हजुरहरूलाई यसलाई अन गरेर देखाउँछु। यो यासुदा ब्रान्डको क्याल्कुलेटर हो। यसलाई मैले अन गर्दा चाहिँ यसमा कुनै पनि डिजिट आइरहेको छैन र यो अन भइरहेको छैन र यसको यो कुनै पनि बटनलाई चलाउँदा चाहिँ हाम्रो यसको अगाडि डिजिटहरू केही पनि देखिरहेको छैन र यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसलाई बनाउनको लागि हामीले यसको यो ब्याक कभरलाई खोल्नुपर्ने हुन्छ र यसमा हाम्रो यो 6वटा स्क्रु लागेको छ। यो स्क्रुहरू खोलिसकेपछि मैले चाहिँ यसभित्र चाहिँ के प्रब्लम छ भनेर म हजुरहरूलाई देखाउने छु। र यस्तो हाम्रो क्याल्कुलेटर खराब भएमा सामान्यतया हामीले यसको ब्याट्री चेन्ज गर्न र यसलाई खोल्न हामीले जानेको हुनुपर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यसको यो स्क्रुलाई खोल्ने र यसको स्क्रुलाई खोलिसकेपछि यसको ब्याक कभरलाई उठाउने र हाम्रो ब्याक कभर उठाएपछि चाहिँ हाम्रो यो क्याल्कुलेटर खुल्छ। र हेर्नुहोस्, यसको हामीले यो ब्याक कभरलाई खोल्यौँ र यसपछि चाहिँ हामीले यसमा भोल्टेज चेक गर्नेछौँ। भोल्टेज चेक गर्नको लागि मल्टिमिटरलाई हामीले यो डिसी 20 भोल्टको रेन्जमा राखेका छौँ र यसको यहाँ चाहिँ यो बी प्लस लेखेको छ र यहाँ बी माइनस लेखेको छ। ल हेर्नुहोस्, यसको तल यो बी माइनस लेखेको छ। बी माइनसमा माइनस लिड र बी प्लसमा प्लस लिडलाई राख्ने र यहाँ चाहिँ हाम्रो यो भोल्टेज चाहिँ हाम्रो लो देखाइरहेको छ। यसमा यो भोल्टेज चाहिँ हाम्रो देखाइरहेको छैन, एकदमै कम भोल्टेज देखाइरहेको छ र हाम्रो यो ब्याट्री खराब भएको छ वा अन्य केही प्रब्लम छ, म हजुरहरूलाई देखाउने छु। र यसको चाहिँ हामीले यो ब्याट्रीलाई झिक्नेछौँ र ब्याट्रीलाई झिकिसकेपछि हामी चाहिँ यसमा यो ब्याट्रीको भोल्टेजलाई चेक गर्नेछौँ। ब्याट्रीको भोल्टेजलाई हामीले चेक गर्दा चाहिँ हाम्रो 1.42 भोल्टेज देखाइरहेको थियो। ल यसमा चाहिँ यो हेर्नुहोस्, यो ब्याट्रीमा चाहिँ पुरा यो यस्तो खिया लागेर चाहिँ यस्तो भरिएको छ। त्यसले गर्दाखेरि हाम्रो यसको ब्याट्रीको चाहिँ भोल्टेज देखाइरहेको छैन। र यसमा चाहिँ यो ब्याट्रीको भोल्टेज चाहिँ हामीले हेर्दा यसमा यसको 1.5 यस्तो देखिरहेको छ। र यो अर्को यो ब्याट्रीको भोल्टेजलाई हामी चेक गरौँ। यसमा चाहिँ हाम्रो 1.5 भोल्टेज देखिरहेको छ र यसमा यो खिया लागेकोले गर्दा यसको भोल्टेज चाहिँ राम्ररी देखाइरहेको छैन। म यसको जुन ठाउँमा खिया लागेको छैन त्यताबाट चेक गर्ने प्रयास गर्दैछु। ल हेर्नुहोस्, 1.5 भोल्ट यो पनि देखाइरहेको छ, तर जुन ठाउँमा यो खिया लागेको छ त्यो ठाउँमा चाहिँ हाम्रो भोल्टेज देखाइरहेको छैन। र हामीले चाहिँ अब यसको जुन यो खिया लागेको छ त्यसलाई चाहिँ हामीले यस्तो रेतीले चाहिँ यसरी घिसेर चाहिँ सफा गरेपछि यो ब्याट्रीले चाहिँ हाम्रो काम दिन्छ वा दिँदैन। अब उसरी हामीले नयाँ ब्याट्री पनि यसमा चेन्ज गरेर हाल्न सकिन्छ, तर यसैलाई चाहिँ हामीले सफा गरेर यदि चलाउँछौँ भनेपछि यसले काम दिन्छ वा दिँदैन, म हजुरहरूलाई देखाउन गइरहेको छु। र यसलाई चाहिँ हामीले यसरी रेतीले सफा गरेर हामीले यसमा लगाउन सकिन्छ। र यसको यो तल जुन यो पत्ती छ, यो पत्तीमा पनि खिया लागेको छ। यो पत्तीलाई पनि हामीले यसरी चाहिँ रेतीले या चिम्टीले चाहिँ सफा गर्न सकिन्छ। र म यसलाई बाहिर निकालेरै यसको खियालाई यसरी चाहिँ रेतीले घिसेर चाहिँ सफा गर्दैछु। ल हेर्नुहोस्, यसरी हामीले यसको रेतीले घिसेर यसको खियालाई सफा गर्ने र यसको यो जुन बिचमा पनि यस्तो खिया लागिरहेको छ यसलाई पनि हामीले यसरी चिम्टीले सफा गर्ने र यसपछि हामीले पेट्रोल या पिसिबी क्लिनर हामीसँग जे छ त्यसले चाहिँ यसरी हालेर ब्रसले यसलाई सफा गरिदिने। ल हेर्नुहोस्, अहिले चाहिँ यसको खिया चाहिँ हटिसक्यो र फेरि म एकपल्ट यसलाई घिस्दैछु। ल हेर्नुहोस्, यो चाहिँ अहिले हाम्रो सफा भइसक्यो र फेरि हामीले यसरी नै मिलाएर हाल्नुपर्ने हुन्छ। यसको अपोजिटमा प्लस, यसको अपोजिटमा माइनस हुनुपर्ने हुन्छ। यो दुइटै, यो कहिलेकाहीँ हाम्रो यसो भुलेर चाहिँ यसरी हाल्नु हुँदैन। यो दुइटै माइनस माइनस एउटैतिर र प्लस प्लस एउटैतिर हुनु हुँदैन। र यो हामीले स्प्रिङलाई हाल्दा यो पत्तीलाई यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। यो माइनस, यो प्लस, यो माइनस, यो प्लस यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई मैले हालेँ र यसको पनि मैले खिया सफा गरिसकेको छु र यसलाई अब यसरी हामीले यसको नयाँ ब्याट्री पनि हाल्न सकिन्छ। तर अब हामीले घरैमा यसरी खोलेर रिपेयर गर्दा चाहिँ हामीसँग अब घरमा ब्याट्री नहुन सक्छ, ल्याउनु पर्ने हुन्छ या हाम्रो जति बेला हामीलाई चाहिएको छ इमर्जेन्सीमा त्यति बेला हाम्रो अब नजिकै पसल नहुन सक्छ या ब्याट्री नहुन सक्छ। यसरी चाहिँ सफा गर्ने र त्यसपछि हामीले यसरी चाहिँ यसलाई ब्याट्रीलाई लगायौँ र यसपछि हामीले यसलाई लगायौँ र अब म यसलाई हेर्दैछु र यो अन हुन्छ वा हुँदैन। ल हेर्नुहोस्, यो चाहिँ अहिले हाम्रो क्यालकुलेटर अन भइसक्यो। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो क्यालकुलेटर अन भइसक्यो र अब हामीले यसमा क्यालकुलेट गर्दाखेरि हाम्रो यसले एन्सर पनि ठिक्क दिइरहेको छ र यसलाई अफ गर्दा अफ भइरहेको छ, अन गर्दा अन भइरहेको छ। यसरी चाहिँ हामीले क्यालकुलेटर चाहिँ हाम्रो बन्द भएपछि घरैमा पनि खोलेर यसलाई हेरेर ब्याट्री चेन्ज गरेर हुन्छ वा यसरी चाहिँ कार्बन लागेको सफा गरेर हुन्छ, यसरी रिपेयर गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।